पाँचौँ दिनमा हामी अब रिङमोबाट फर्किँदैछौँ।
मन्दिर याल्दा निसर्ग कर्म
बिहानको कति बज्यो म घडी पनि हेर्न बिर्सेँ। बिहानको 5:57 भयो। हिजोको भन्दा आज चाहिँ मौसम खुल्ने देखिन्छ। अलिअलि डाँडोतिर हिमालतिर कुहिरो मात्र छ, आकाशमा बादल केही छैन कि। And good bye Rikmo and Sephuksundo. अब हामी ओह्रालो झऱ्यौँ। सेफुकसुन्डोको रिग्मो गाउँ इन्ट्री र एक्जिट गेट यो छ। हामी चाहिँ इन्ट्री चाहिँ पल्लोपट्टिबाट आएको हुनाले चाहिँ भएन, सिधै यो गेटमा चाहिँ हामी एक्जिट हुँदैछौँ। यतातिर लेखेको छ रिग्मो भिलेज भन्छ, next destination Phoksundo lake 1 km भन्छ, 10 मिनटमा लाग्छ अरे। यो चाहिँ सेफुकसुन्डोको रिग्मो गाउँको इन्ट्री गेट अनि रुट यता छ। झर्ना तल देखिन्छ। अनि यहाँनिर चाहिँ यो पहिरो लडेर पहिले चाहिँ बाटो माथिबाट घुमेको देखिन्थ्यो पहिलेका ब्लगरहरूको भिडियो हेर्ने बेला, पहिलेका ब्लग्सहरू। अहिले चाहिँ यहाँ एकदमै डेन्जर भिड छ। तल झर्नाको अलिअलि देखिन्छ। यहाँ चाहिँ मेरो आँखा रिँगिरहेछ र छेउतिर चाहिँ यो रेलिङ लगाएर रहेछ। अनि त्यो रेलिङभन्दा तल हेऱ्यो भने माइनसमा छ पुरा। यहाँ चाहिँ यो बाटो बनाउनलाई चाहिँ यस्तो छ कि तल अझै त्यो काठले अड्डा छ, यो बाइचान्स फुट्क्यो भने चान्सै छैन। यहाँ यस्तो छ, तल झर्ना छ, अलि परबाट देखिन्छ होला झर्ना। यहाँको बाटो एकदमै डेन्जर छ। यहाँ चाहिँ पछि खोल्यो हो, पहिले चाहिँ यो बाटो पल्लोपट्टि फनफनी घुमेर यो देखिन्छ। यहीँनिर चाहिँ यो झर्ना भ्यू पोइन्ट हो, त्यहाँबाट चाहिँ यहाँको झर्ना हेर्न मिल्ने भनेर भना हो। अहिले चाहिँ यहाँ टप छ, टप बाटो छ कि यस्तो साँगुरो छ। त्यसमा घोडा खच्चरले भारी बोकेर हिँड्ने हो, यहाँ माथि जाने मान्छेहरूले पनि भारी बोकेर। बाटो यो छ, एकदमै साँगुरो टप छ। यहाँबाट तल हेर्ने बेला झर्नाको भ्यू यहाँ देखिन्छ। यो चाहिँ 167 मिटर कति समथिङ छ अरे, ज्यास 160 मिटर प्लस छ। माथि घाम उदाउँदैछ हिमालहरूमा। अनि यो पहिरो छ। यहाँनिर चाहिँ हिमालयन ब्लू सिप नाउरका एउटा बथान छ। भाले चाहिँ देखिएन, सबै यो माउ मात्र देखिन्छ यो एरियामा। ट्याक्कै यहीँनिरबाट परैसम्म छ भाले छ।
एउटा बाले त्यहाँ यो
ए झुटिरहेछन् अझ तल।
मान्छेहरू सानो अबाले नेपाली अमेरिन्दा अमेरिन्दा अरे खान्छ अपाठा खान्छ
13वटा छन् यहाँ पुरा हिँडिरहेछन्।
ओकालिजा पाठा पाठा ओका होका होका रङ चा छङ जाइन जा
मेरा
ओमा हामी टासोम त जाऊ
अमा हामी स्याङ जुम जुम त
मेङाले जाने चाकत
कता मिल्छ
खरबङ्गाको यो जुप्पा याकको छोरा गाईको याक र गाईको
थिमा।
मा सुन्ने यत्रो बवाल हुन्छ गाडी।
राँचीको गुरुङ दाईको मान्छाघरमा हामी टी ब्रेक लिएर अब यहाँबाट मुभ हुँदैछौँ। त्यसपछि हामी खाना चाहिँ छेप्का भन्ने ठाउँमा हुन्छ होला जहाँसम्म लाग्छ। अझ मौसम दामी खुलेको छ कि हिमालहरू सेक्सी देखिरहेछ। अनि यो पुलबाट हामी चाहिँ पल्लोपट्टि जान्छौँ। अनि यहाँ चाहिँ टेम्पोररी बसाइहरू छ, यो भोटेपाल भन्छ यस्तो खाडोवाला। त्यहाँ चाहिँ त्यो हिउँदमा चाहिँ चिसो छल्न गएको टोली माथि फर्किँदैछन्, लेकतिर उक्लिँदैछन्, त्यो टोली हो।
A few hours later.
साँझ हामी चाहिँ यो भीम पुल भन्ने छ, भीम ब्रिज आइपुग्यौँ सुलीघाट। अहिले चाहिँ निकै ढिलो भइसकेको छ, 7 बज्नु लागिसक्यो। यहाँ चाहिँ 6:25 भयो साँझको। हामी 12 घन्टामा यहाँ आइपुग्यौँ सेफुकसुन्डोबाट। अब यहाँबाट 3 किलोमिटर चाहिँ अब डोल्पाको सदरमुकाम दुनाइ पुग्छौँ हामी। यहाँबाट यस्तो यता गएर जान्छ। हामी चाहिँ सेफुकसुन्डोबाट 12 घन्टाको यात्रा तय गरेर 30-32 किलोमिटर जति तय गरेर सुलीघाट आइपुगिसकेछौँ। अब सुलीघाटबाट हामी एकपटक दुनै पुगेर आज उतै बास बस्छौँ। अनि अब डुनाई लाग्दैछौँ। डोल्पाको सदरमुकाम अब डुनाई नजिकै छौँ जस्तो लागिरहेको छ। गाउँहरू देखिरहेछ पल्लोपट्टि। अहिले चाहिँ साँझको 6:45 बज्यो। चेकपोस्ट यहाँ रहेछ। अनि अझैसम्म यताको बाटोहरू चाहिँ कच्ची बाटो नै रहेछ। गेट यहाँ छ क्या। डोल्पाको सदरमुकाम डुनाई आइपुगे जस्तो लाग्छ। स्वास्थ्य कार्यालय डुनाई यहीँनिर देखिन्छ क्या। खै टोलीहरू कहाँ पुग्यो यार? आकाश होटल र
है।
ब्रेकर कडा रहेछ। होकाक निल्छ। खटाङ बास्ने, खटाङ बास्ने
लागेन होटल।
होटल के होङ्गर लिजेसन मस्त होङ्गर लिजेसन होटल र मस्त।
हाँ लागेन बाहो का समझे ना कर।
ल ल डुनाई बजार एकछिन घुमाउँ न त। बस्ने होटलको कन्फर्म छैन, एकछिन यतातिर घुमेर आउँछु। बजारभरि ब्रेकर रहेछ पुरै। पल्लोपट्टि पनि देखिन्छ। डुनाई बजार चाहिँ राति चाहिँ घुम्यो है। लास्ट झ्याउ लाग्दो रहेछ। सबै बजार रहेछ कि यता चाहिँ कुकुर पनि छ।
चाहिँ बजार सकिया रहेछ। हामी चाहिँ यो डुनाइमा आएर नमस्ते रेस्टुरेन्ट एन्ड लजमा बस्दैछौँ। रिसेप्सन यस्तो देखिन्छ। रुम चाहिँ कता हो? कता माथि हो? ल ल, थर्ड फ्लोरमा हो। यता पनि बाटो छ।
केटीहरूलाई लिएर आउनु पर्छ त।
कुन चाहिँ यो हाम्रो रुम? ल, हाम्रो रुम चाहिँ यस्तो रहेको छ। अनि एट्याचवाला। के छ टोलीहरूको अनुभव?
भनेर फर्केर।
हाम्रो यात्राको अर्को दिन यो डोल्पाको सदरमुकाम डुनाई बजार हेर्दैछौँ। यो नदीको किनारमा रहेछ। ट्याक्क लगाएर आज पनि मौसम खासै खुलेको छैन। हिजो एकदमै सफा थियो। Then after यतातिर एउटा स्तूपा छ। यहाँबाट यो मुकामको भ्यू अझै राम्रो देखिन्छ भनेर हामी यता जाँदैछौँ। जाउँ, हिँड्दै गरौँ।
चलो।
यहाँ चाहिँ एउटा स्तूपा छ। यहाँ घुम्न जाँदैछौँ। उकालो माया थाहै दुखिरहेछ।
अंदर मत जाओ, इतना दिखना है बाहर से देखो।
प्रवेश निषेधित छ।
ए
स्तूपा। डुनाई बजार अहिले घाम आएपछि एकदमै सेक्सी देखिरहेछ, झलमल्ल। बजारको बिचमा यतातिर अर्को संरचनाहरू छ। एउटा पुल छ, भेरी नदी तल बगिरहेछ। अनि यता चाहिँ मेन बजार, सरकारी कार्यालयहरू धेरै यता छन्। कारागार कार्यालय सम्बन्ध के भन्छ त्यो उसको कबड हल। घरहरू चाहिँ पुराना डिजाइनका पनि रहेछन्। यो पुरानो सदरमुकाम हो। डोल्पाको मुकाम डुनाईबाट हामी चाहिँ हिँड्यौँ। अब फाइनली हामी चाहिँ पछाडि फर्किन्छौँ। अब हेर्न जाँदैछौँ। यहाँ आएको बेला कस्तो रहेछ। यो पनि नेपालकै डेन्जरस एयरपोर्टहरू मध्येमा एउटा पर्छ अरे। विश्वमा पनि कति नम्बरमा पो पर्छ भन्दै थियो विष्णुले। अनि यो जुफाल गाउँ होला, यस गाउँ रमाइलो रहेछ। अलिअलि परम्परागत त्यो ठार माटोको छानाका घरहरू चाहिँ अहिले चाहिँ टिनले रिप्लेस गरेको देखिन्छ। यहाँ चाहिँ पिच रहेछ बाटो। तलका नजराहरू यस्तो देखिन्छ। सदरमुकाम डुनाई बजार पिच छैन, तर यहाँ चाहिँ पिच रहेछ। जुफालको पिचमा बिस्तारै चला, हतार केलै छ र पल्लोपट्टि बाटो खन्दैछन्। यो हो नि बाटो भनेको, विकास भनेको यो हो कि। हिमाली जिल्ला डोल्पामा पनि पिच रोड सरर चढ्न पाउनु भनेको राम्रै हो।
यहाँबाट दुनैदेखि सिधै काठमाडौँ चाहिँ नाइट बस चल्ने रहेछ। बटालियन डिलक्स भन्थ्यो क्या अरे, बटालियन नै हो कि होइन? यस्तो सरर भर सिधै काठमाडौँ जान्छ। भाडा चाहिँ यहाँदेखि काठमाडौँ चाहिँ 4500 छ अरे भन्ने सुने हो। अब एक्चुअल त थाहा भएन, अस्ति बाटोमा ट्रेकिङ गर्ने टोलीहरूले 4500 भने जस्तो सुन्थेँ। जिप पार्कै हो।
पार्किङ हरियाली पार्किङ यो अर्को पार्किङ
ए यस्तो देखिन्छ घरहरू पुरानो डिजाइनको। यताको हिमालयन डोल्पो आर्किटेक्टमा बनेको छ।
यो बाइक चाहिँ राम्रो हो के
हो कुन आफ्नो
अँ
सबले प्रशंसा गरेकै छन्।
के छन् पार्कै छ।
अफरोड एक्सप्रेसवाला
यहाँ कहाँ बसेको थियो कि म सब
यता त
कसरी
बाटै सकिएछ क्या।
महँगो थियो त्यतिखेर,
अहिले पनि महँगै होला, जमाना झन् कहाँ गएको छ।
त्यहाँ त झन् महँगो होला। त्यहाँ कालिम्पोङ
गल्लीको त यतै हो, गल्ली त हराइने जस्तो भइसक्यो।
त्यही हो,
हामी भित्र किन जानु पऱ्यो, बाहिरबाट हेर्दा भइगयो त होइन।
हेर्नको लागि मिल्छ। बाहिरबाट देखिनु भने छिर्नु पऱ्यो।
खै
अघि त सँगै गरेर हेर्नुहोस् अनि फर्किनुहोस् भन्नु
चारायण कता हो गल्ली, यतै हो क्या।
तेल तेल
के कुट्दै हुनुहुन्छ यस्तो?
बेसार
खुर्सानी।
ए यो फलामको हो?
फलाम होइन। फलाम होइन।
के भन्नुहुन्छ यसलाई?
खाँचो।
ए खुर्सानी। ए एयरपोर्टको यही रहेछ होइन,
टावर यही हो।
एटिसी यही हो। अमित कुमार चौरसिया सूचना
भित्र हुनुहुन्छ
लक छ क्या, मान्छे छैनन् होला।
मान्छे छैन।
कहाँबाट? जुफाल एयरपोर्ट यही हो। माथिबाट राम्रो देखिन्छ होला, हामी माथि जाने समय छैन, फर्किनलाई अलि हतार छ। अनि यसको टेकअप चाहिँ यही ठाउँबाट भएर हावाको हिमालय देखिने रहेछ है, सिधै त्यहीँ ठोक्केला जस्तै। त्रिपुराकोट त्यही तल्लो हो नि, अब त्रिपुराकोट नजिकै छ।
त्यो होइन।
नजराहरू त्रिपुराकोट गाउँको हो। अनि त्रिपुराकोट बाला त्रिपुरा सुन्दरी भन्ने मन्दिर माथि छ। अनि तल्लोको त्रिपुराकोट अस्ति माथि जाने बेला हाम्रो बाइक त्यहाँ बनाएको थियौँ, प्लस खाना पनि त्यही खाएको थियौँ। आज पनि खाना यही खाने जस्तो होला जस्तो छ। हाम्रो दाइ माथि छुट्नुभयो के अरे अलिकति काम भएर, त्यही भएर यहीँ पर्खिने पर्ने भयो। यहाँभन्दा तल्लो चाहिँ फोनले काम गर्दैन। हामी एकपटक बाला त्रिपुरा सुरी मन्दिरमा जान खोजिरहेछौँ। यहाँ पनि बाटो पिच रहेछ। बाला त्रिपुरा सुन्दरी मन्दिर त्रिपुराकोटमा रहेको छ। त्रिपुरा सुन्दरी नगरपालिका रे यो। अझै बाटो माथि पनि पिच रहेछ। नगरपालिकाको कार्यालय त्रिपुराकोट जुम्ला पनि यतैबाट जाँदो रहेछ। यहाँ पनि एउटा सानो मन्दिर रहेछ। बस सुन्दरी ठन्डै महिना जाँदो छ, बाला त्रिपुरा सुन्दरी तिनजना बसेछ यार, हरन बजाइरहेको छ। पोखरका बोटहरू मात्र छ, पलाएर हरियाली छ। खुट्टा त अहिले दुख्न थालेको त। हाम फालौला भन्दा हो।
लकडाउन।
यो जुम्ला जाने बाटो रहेछ नि, यो जुम्ला जाने बाटो रहेछ।
जुम्ला जाने कहाँबाट जाँदो रहेछ?
अँ त्यहाँनिर टेसिका छ त्यो हेर,
यहाँबाट त्यो पारी सेडामा क्रस गर्छ होला के।
यो खोलाइ खोल्छ क्या हो नि। त्यहाँनिर यतै सिकाएको थियो कि नगरपालिका कार्यालय माथि, अनि यता त्रिपुरा सुन्दरी र त्यो जुम्ला भनेर लेखेको थियो कि।
ए
जाऊँ कताबाट जान्छ। त्रिपुरा सुन्दरी जाँदैछौँ हामी। यहाँको गाउँ यस्तो दामी फलेको छ। यहाँ चाहिँ धानको ब्याट राखिसकेको रहेछ यहाँ चाहिँ। घरहरूको स्ट्रक्चर डेन्जर छ। हाई भिडियो त्रिपुरा सुन्दरीको गेटनिर आइपुगिसक्यो। यता संरचनाहरू बन्दै रहेछ, गेट यस्तो छ। अनि हामी भित्र छिर्दैछौँ। फोटो स्टुडियो पनि रहेछ यहाँ, त आज चाहिँ बन्द रहेछ। अनि यताका नजरा, साइड साइडका नजराहरू खतरा छ। धुलो लागेर केही नदेखिने। मोबाइलको क्या के को लागि हो ठुलो संरचना भन्दै रहेछ। मन्दिर यही हो, त्रिपुरा सुन्दरी, बाला त्रिपुरा सुन्दरी भन्ने छ। यस्तो देखिन्छ। अनि माथि हाम्रा जवानहरू पछाडि आउँदैछन्।
उकालोमा गाह्रो भयो।
कोलगेट जस्तै फैलिएर आऊ।
फाइनल्ली हामी मन्दिरमा नि आइसक्यौँ।
उता चाहिँ भेरी नदी तल छ, अनि हामी जाने यही बाटो यता हो। अनि उता त्रिपुरा कोट गाउँ नगरपालिकाहरूले माथि माथि गाउँ ठुलो रहेछ। जुत्ता यहीँ छाड्ने हो क्या हो नि, माथि लेखेछ कि। यहाँभित्र भिडियो खिच्न पाइन्छ कि पाइँदैन?
सम्बन्धित ठाउँभित्र पाइँदैन, नभए बाहिर बाहिर चाहिँ खिचिरहेको हुन्छ।
हजुर। ए हुन्छ।
मेन मेन ठाउँ हुन्छ नि त्यो, त्यहाँभित्र चाहिँ कहाँबाट आउनुभयो होला
हजुर, हामी रोल्पाबाट हो।
तपाईँ?
माथि सेफुक होइन, त्यसो हिँडिरह भिडियोहरू बनाएर राखेको हुन्छ, त्यसमा चाहिँ
केही पत्रकार, केही कुनै सङ्घ सङ्गठनबाट? त्यही पनि त्यहाँ हाम्रो ड्युटी हुन्छ भित्र ड्युटीलाई।
हजुर।
त्यो भित्र तपाईँ 10 मिनट, अलिक 10 मिनट 10 बजी बन्द देखिन्छ, बाहिर बाहिर खिच्न पायो है।
ए ल हुन्छ हुन्छ हुन्छ।
जुत्ता खोली जानु होला तपाईँ। रोल्पाबाट अहिले आउनु भएको हो?
हजुर होइन, हामी त सेफुकसुन्डो पुगेर फर्क्यो।
ए हजुर हजुर।
दसैँदेखि यता आउने त्यो दसैँमा पनि
यहाँ चाहिँ खिच्न मिल्छ अरे। भित्र मेन पूजा गर्ने ठाउँ चाहिँ बन्द भइसक्यो अरे। खुले पनि हामी पूजा गर्दैनौँ, हामी चाहिँ हेर्ने मात्र हो। अनि यहाँ चाहिँ यस्तो रहेछ, कताबाट घुम्ने हुन्छ?
निस्कनु
ड्युटी माथि टपबाट भ्यू यस्तो देखिरहेछ। कदा लेखिया छ दामी नस्यार्ने है। डमा हेर्नु ओहो विष्णु,
ए ड्याम हाने
डमा हेर्नु न ओहो, यो त दुईजनाले बोक्न सकिन्न
यो कहिले बजाउँछ होला यत्रो ठुलो?
अवसरमा बोक्न
खै
पिपलका रुख छ। अनि आगो बाल्ने केही को लागि पुजारी माथि कोही नबसिदिनु होला भन्ने छ। यहाँ पनि त्यो पुजारीकोमा नबस्ने।
ए आमो यत्रो ठुलो गरममा।
ओए ओए सिस्टर छोरी अनि तिम्रो आयो उचाङ्लो।
पैसा पनि बन्दैन।
बेटिया भाषा बाहिरको खोलामा अस्ति चल्लाहरू च्याप च्याप गरेको थियो, आज के हुन्छ हेरौँ। ढुङ्गा ठुलो रहेछ कि, भेनाले तल्लोबाट हाल्नुभयो। सरिया छ कि त्यसले टायर काट्ला भनेर माथि हाल्न खोज्यो, माथि झन् घरुङ्गो छ क्या। ओहो करस्ट गरे। तल्लो बगरको पुलमा हामी जाँदैछौँ। पुरै यसको रिबै खलबलिसक्यो रहेछ। हत्तेरी हावाले ढल्ला जस्तै गर्यो, के साह्रो हावा चल्यो त्यसका माझ यार। अब तल्लो बगर, त्यहाँदेखि चाहिँ मोटरेबल पुल तल छ रहेछ, बेली ब्रिज रहेछ। अनि अर्को मोटरेबल पुल पनि बन्दै रहेछ यहाँ। अनि तल्लो बगरको बजारहरू यस्तै छ। अस्ति यहीँनिर हामी बसेर गएको माथि जाने बेला ढुङ्गाले कस्तरी उचटाउँछ।
डिजेल हेर्लिजे डिआर। 6:30 बज्यो। फाइनली हामी मुसिकोट बस्ने भयौँ र रिम्ना डोबान आउँदैछौँ। अब रिम्ना डोबानदेखि यतातिर लेफ्टतिर लगाएर पल्लोपट्टि मध्य पहाडी लोकमार्ग भेट्टाउँछौँ। यहाँनिर चाहिँ झोलुङ्गे पुलमा बाइक टार्नुपर्ने हुन्छ। खाजासाजा खायौँ अघि नै, यतिखेर मुसिकोट पुगिसक्थ्यौँ होला। यहाँ खाजा खाने बेला ढिलो भयो, अनि त्यही देखिने पुलमा टर्ने हो। बाटो चाहिँ खतरा छ कि यहाँनिर, झन्डै लड्दैन यार, तेरिका गिट्टीबाट यस्तै लड्यो। नानी पाहुना भाग्छन् सबै एकैपटक जाने बेला पुल हल्लिन्छ क्या, पुरा खाल्डो परेको छ। पुल जीर्ण अवस्थामा पुगिसकेको छ। यो माछा मार्दै हुनुहुने रहेछ। यो पुल लास्टै हल्लियो के, पुरै जीर्ण अवस्थामा गइसक्यो रहेछ नि। यहाँ बाइक चलाउनु पनि डर लाग्ने यार, भ्याट्ट प्वाल पऱ्यो त नि त। यस्तो साँगुरो ठाउँमा चाहिँ यार मान्छे हिँड्ने ठाउँमा बाइक चलाएर कहाँबाट ऊ होला, कस्तो अप्ठ्यारो छ क्या बाटो। यहीँनिर माथि मिस्यो भने चाहिँ मध्य पहाडी लोकमार्ग आइजान्छ। अप्ठ्यारो छ। अब 15-20 किलोमिटरमा मुसिकोट पुग्छौँ हामी। ओलीले यस्तरी रप्ता छन् कि कुरै नगरौँ कि, पुरा 72 73को स्पिड 77को स्पिड पुऱ्याउँदा पनि भेट्टाउँदिनँ यार। यस्तरी रप्ता छन् कुरै नगरौँ। को र यो मान्छे खराब रहेछन् यार, बाटोमा पुरा घाउँ झाटेर दिमाग चाट्ने यार, कस्ता मान्छे रहेछन् यार, सब बाटोमा झाट्ने रहेछन् यार। यो फेरि हाइवे हो के, मध्य पहाडी लोकमार्ग, कहाँ लिएर आउँछ यो मान्छेले। सिमली भन्ने ठाउँमा आइपुग्यौँ हामी। यसमा पनि बाटो चाहिँ स्ट्रेट छ।
ट्राफिकहरू पनि बस्नु भएको छ यहाँ चाहिँ। सिमली बजारै हो, सिमली बजार, सिमली बजार सानी बेरी गाउँपालिकाको मुकाम सिमली बजारै हो। यो कुकुरहरूले पनि रोड जाम गरेर बसेका छन्। यहाँ चाहिँ पहिरो लडेर बाटो बिगारेर रहेछ। मा देखिने मुसिकोट खलङ्गा हो, रुकुम पश्चिमको मुकाम। अब आजको बास 7:15 भइसक्यो, हाम्रो बास आजको यतै हुन्छ। अहिले चाहिँ ठ्याक्कै पिपल नेट आइपुग्यौँ। अब खलङ्गा भएर बास बस्ने हो। अघि फोन गरेको होटेलहरूले फोनै उठाएनन् क्या, दुई ठाउँ फोन गरे पनि आज के छ बिजी छन् के हो। अब पिपल नेता भनेर यहीँ छ, पिपल नेता आइपुग्यौँ।